गणतन्त्र दिवस जिन्दाबाद, गणतन्त्र दिवस जिन्दाबाद, वीर शहीद अमर रहन्। गणतन्त्र दिवस 2000 वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। गणतन्त्र दिवस 2082 सफल पारौँ। गणतन्त्र नेपाल जिन्दाबाद। गणतन्त्र दिवस 2082 को शुभकामना। वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। तपाईँहरूको अलिकति भएन क्या। वीर शहीद अमर रहन्। गणतन्त्र नेपाल जिन्दाबाद, सँगै गणतन्त्र नेपाल जिन्दाबाद। वीर शहीद अमर रहन्। गणतन्त्र दिवस जिन्दाबाद।
यिनीहरूकै फोटो त आउने भयो।
म त भिडियो हालिदिनु है मलाई है।
तिमीहरूको भिडियो बनाउनु मेरो
रोशन दादा यहाँबाट हाल्छु म एउटा। एक वर्ष निक्ल्यो यो बड्डा।
दाइ कहाँ जानुभयो? जानु ल बधाई।
धनगरीको तर्फबाट आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष बालकुमार।
दिन वास्तवमा नेपालीहरूका लागि निकै नै गौरवको दिन। नेपाली जनताले ठुलो बलिदानी पश्चात प्राप्त गरेको गणतान्त्रिक व्यवस्थाको आजको सुरुवातीको दिन भएको हुनाले सम्झनामा गणतन्त्र दिवस 2000।
मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरूमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि आफ्नो लामो त्याग, तपस्या र
विकल्प यहाँहरूमा आइरहेको छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट म हार्दिकका साथ, विनम्रताका साथ अनुरोध गर्दछु कि हामी राष्ट्रिय रूपमा हामीले उठाएका धारणाहरू, हामीले अगाडि सारेका धारणाहरू पनि सङ्घीय
एमाले जिल्ला कमिटी जाजरकोटका तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। म यहाँ सर्वप्रथम यो गणतन्त्र स्थापनाका लागि।
प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा संयन्त्रका प्रमुखज्यूहरू, नागरिक अगुवाज्यूहरू, नेपाल पत्रकार महासङ्घका साथीहरू, गैर सरकारी संस्था महासङ्घका आदरणीय साथीहरू, सुरक्षाकर्मी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय शिक्षक सरहरू, म्याडमहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरूमा नेपाली कङ्ग्रेस जाजरकोटका तर्फबाट आज गणतन्त्र दिवस, यस दिवसका अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना एवं बधाई विज्ञापन गर्न चाहन्छु।
सम्पूर्ण कार्यालय प्रमुखहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ र मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण जाजरकोटवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र गणतन्त्र प्राप्तिको लागि आफ्नो ज्यान गुमाउनु हुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
दोस्रो दिनको दोस्रो कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। यहाँ सम्पूर्णलाई म धन्यवाद दिँदै भोलि बिहानको 8 बजेको कार्यक्रममा सबै उपस्थिति हुन म आग्रह गर्दै यो आजको दोस्रो दिनको दोस्रो कार्यक्रम सिद्धिएको जानकारी गर्ने। हवस् त, धन्यवाद।